ल बिहान बिहानै लाग्यो। Good morning. So हामी चाहिँ बिहान बिहानै निस्किसकेको छौँ घरबाट। अब कहाँ जान लाग्यो के हो अन्तिमसम्म हेर्नु होला, त्यसपछि थाहा हुन्छ। मलाई पनि केही आइडिया छैन। हिजो अङ्कलले भोलि मसँग जान्छस् भन्नुभयो, मैले पनि केही नसोची ल जाउँ न त घरमै बसिरहेको थिएँ भनेर हामी अङ्कल भतिज लाग्दैछौँ। अब आजको यात्रा कहाँसम्म पुगिने हो we don't know. अनि हामी फर्किन त आजै फर्किने हो दिउँसोतिर। सो गर्मी पनि छ, गर्मीमा घर बसी बस्नुभन्दा बरु टक्क हिँडेकै राम्रो। त्यो बाटो निर्माण कार्य अहिलेसम्म भएको छैन यतातिर। अब आज हामी लाग्ने पूर्व हो, बाटो त्यस्तै छ, बिग्रेको बाटो छ। Let's see है, हामी जाँदैछौँ अहिले चाहिँ सटल आएर। ल है ल है, मोटो मोटो यो गाइस, हामी चाहिँ एकदम स्पिड जाँदैछौँ अहिले। त्यस्तो हाई स्पिड पनि होइन, 78 80 समथिङ। ल गाइस, we are in Dharapani है, भर्खर धारापानी क्रस भयो भनौँ न। यो धारापानीको हामी विमान तिर्न लागिसक्यौँ। मस्त लाग्यो राइड। विमान यो चाहिँ विमान हो। विमान त्यस्तो खासै छैन, बाटोहरू बन्दैछ। अहिले पूर्व पश्चिम राजमार्ग पुरै बन्दैछ नि त, कहिले बन्ने हो कहिले बनेर सकिने हो, we have no idea. Sound काटेर आएर होला गाइस, बाइकमा हो, नइकिन्छ है नइकिन्छ। ल we are in Birendra Bazar. Birendra बजारमा इन्ट्री भयो भर्खरै, घाममा देखेको यार। यो चाहिँ वीरेन्द्र बजार भएको गाइस। यसरी हिँड्छ यार, साइड लाइट पनि बाल्दैन यार, साइड लाइट त बाल्नुपर्छ नि एटलिस्ट होइन। त्यो वीरेन्द्र बजार पनि क्रस भइसक्यौँ, खासै भिडभाड देख्दैन हामीले। किन भन्दाखेरि आज बजारको हेर्न पच्चिस बिहान बिहानै भयो। अब टु वे हो नि त, एउटै लेन छ, टु वे हो, एक लेन बाटोमा टु वे अब गाह्रै हुन्छ है। कस्तो जाँदैछौँ है, रमाइलो लागिरहेको छ आज मलाई। धेरै पछि घरबाट बाहिर निस्क्यो नि त, बाटोहरू चारैतिर बन्दैछ, हेरेर क्रस गर्दैन यस्तै हो यताको मान्छेहरू चाहिँ। यो चाहिँ कमला खोला, कमलाको ब्रिज मस्त लामो छ यो ब्रिज पनि। कमला खोलाको ठुलो नुहाउन आउने प्लान छ हाम्रो, उता साइडतिर नुहाउन आउने प्लान छ, तर कहिले सकिन्छ थाहा छैन। पानी चाहिँ पर्छ है कमला खोला। यो चाहिँ हाम्रो यो यतातिरको बन्दीपुर है। बन्दीपुर पनि दुई तिनवटा छ नि त नेपालमा, दुईवटा कि समथिङ कतिवटा होला, मलाई थाहा भएको चाहिँ दुईवटा हो। एउटा बाहिरको उता उता कता कता बन्दीपुर भन्थ्यो, अनि त्यो बन्दीपुरहरू सम्झिँदाखेरि चाहिँ मैले चाहिँ हाम्रो यहाँको बन्दीपुर सम्झिन्थ्यो, तर यहाँको बन्दीपुर चाहिँ होइन रहेछ खासमा, अन्त्य ठाउँको बन्दीपुर रहेछ। यता चाहिँ निर्माण कार्य चल्दैछ गाइस। मेन चाहिँ यो बन्दीपुरदेखिको बाटो चाहिँ अलिकति नराम्रै छ क्या, अलिकति अगाडिसम्म बन्दीपुर पुरै चौडाइ रोड बनाउन लागिरहेको नि त मस्त। हुन त सबै ठाउँमा बनाउन लागिरहेको चौडाइ रोड मैले भन्नु खोजेको, मतलब यहाँको बाटो चाहिँ बन्नलाई अलिकति समय लागिरहेको छ, खचडै छ क्या। त्यही हो, यहाँ आएपछि चाहिँ अलि राम्रो छ, नत्र अस्तिसम्म चाहिँ त्यो बाटो हिँड्ने हामी, त्यो बाटो टोटल्ली खराब छ, बन्दैछ नि त। यो बाटो चाहिँ फेरि चिल छ है, फेरि सब चिल छ। बाबाताल बन्दीपुर, बाबाताल यहीँनिर हो। हाम्रो यतातिर बन्दीपुर छ, अरू ठाउँमा पनि छ होला I guess. दामी रोड बनाइरहेको छ तलहरूले है। बाबाताल जाने बाटो चाहिँ यही हो। आज भतिज र अङ्कलको राइडिङ है, राइड। यहाँबाट चाहिँ बाटो राम्रो छ भन्दै थियो, भन्दा नभन्दै अलिकति मात्रै पिच गरेर भ्याएर रहेछ। बाटो फेरि यस्तै छ खचड। कहिले बनाउने हो बाटो, बन्नु पर्यो चाँडो। कस्तो धुलो उडाएको यार। हामी यहीँ माछा मार्न आएको थिएँ। कस्तोमा बाटो नबनुन्जेलसम्म त यो बाटो हिँड्नलाई त गाह्रै हुन्छ। यस्तो ठुल्ठुलो ट्रक चल्छ क्या फेरि तल पनि, यस्तो ठुल्ठुलो ट्रकहरू चल्छ। के भन्ने यार, गाह्रो गाह्रो, बाटो नबनेर लास्टै गाह्रो। पुरै हेर न, एउटै गाडीले पुरै बाटै छेकिदिरहेको छ ड्याममै। अनि हुन्छ त हुँदैन। अब मैले चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि अब म खासमा त लानसम्म त अहिले पुगेको छैन, मैटरीसम्म त्यति बेला पुग्या हो, त्यहाँदेखि पुगे नि छैन। छिर्छ छिर्यो ल, अब यो छिराउँदै गल्ली गल्ली सडक सडक छिराउँदै हिँड्दैछ हामी चाहिँ काका भतिज। त्यति खासै गएको पनि छैन, धरान त अहिलेसम्म गएकै छैन, इटरी पुग्या हो त्यो पनि बाहिर बाहिर। लान पनि गएको छौँ, मजाले घुमेको छैन। आज पनि घुम्ने होइन, अलिअलि काम छ अङ्कलको, त्यही भएर हिँड्यो हो। त्यही हो गाइस, नयाँ एक्सपिरियन्स लिउँ न भनेर हिँड्यो म चाहिँ। त्यो ठाउँ ठाउँमा बाटो बनाएछ आदिकल चाहिँ छैन। अब यो पुरै बाटो चाहिँ कस्तो रहेछ भन्दाखेरि कोहीमा चाहिँ बाटो बनिसकेको छ, कोही कोही ठाउँमा यस्तो छ एक लेन बनेछ, कोहीको यो साइडमा बनेछ, कोहीको त्यो साइडमा बनेछ। बाटो चाहिँ तर भनौँ न कम्प्लिट छैन, इन्कम्प्लिट छ। अब यहाँ मलाई बन्दीपुरसम्म चाहिँ मलाई थाहा थियो, अब बन्दीपुरदेखि उहाँमा कहाँ कहाँ कुन कुन ठाउँ आउँछ त्यो मलाई थाहा छैन गाइस। बाटोको नाम पनि थाहा छैन मलाई, सरी बाटोको नाम रे क्या, त्यो ठाउँको नाम थाहा छैन मलाई कहाँ कहाँ आउँछ। अब बन्दीपुरसम्म त थाहा थियो, अब यहाँ यो पुल हो, यहाँदेखि चाहिँ मलाई ठाउँको नाम पनि खासै थाहा छैन है गाइस, यहीँको मान्छे भएर पनि मलाई थाहा छैन। लगाइ यो चाहिँ बस्तीपुर भन्ने ठाउँ रहेछ है, बन्दीपुर बस्तीपुर टक्क मिलेको, अगाडि बन्दीपुर अनि यो बस्तीपुर। ए यहाँ हामी टुर्नामेन्ट खेल्न आएको थियो, यो गाउँबाट भित्र हामी फुटबल टुर्नामेन्ट खेल्न गएको थियौँ। साउन्ड नोइजिङ चाहिँ ओभरै छ होइन, बिस्तारै माइक लिनु पर्नेवाला छ, तर के गर्नु यार, के गर्नु गाइस, माइक लिनु सक्दिनँ अहिले, अफोर्ड गर्न सक्दिनँ। माइक लिनु सक्ने भए त एउटा क्यामेरै लिएर गोप्रो छिडाइहाल्नु हुन्थ्यो, तर हान्नलाई पनि तर केही छैन गाइस। हामी चाहिँ बाटो घरि उता लिन घरि यता लिन गर्दै हिँडेको छौँ है। अब यतातिर चाहिँ किन त गाडी नै चलाएन नि त, खुल्ला छ नि त, that's why. अब त्यस्तो प्रपर बनेर त भ्याएको छैन, त्यही पनि भनौँ न अब ठुल्ठुलो गाडी छिराउन सकिन्छ, बाइक छिराउन सकिन्छ नि त। अगाडिदेखि नै बाटै बनाइरहेको छ मान्छे हिँडेर, सो हामीले हिँड्दा त फरक त पर्दैन होइन। त्यो पुरै कम्प्लिट नबन्दिहालसम्म त त्यस्तै हो क्या बाटो। यता उता त्यही त हो। धुलो देखेर चाहिँ बल्ल बल्ल ठिक भएको रुगा पनि फेरि लाग्ला जस्तो फिल भइसक्यो यार। ल हामी चाहिँ गल्ली गल्ली हिँड्दैछौँ है। त्यो कच्ची रोड छ नि त, त्यहाँ बन्दैछ नि त, यहाँ बनिसक्यो नि त, अब बाइक त छिर्छ, छिराइदिने बस त। घाम माथि लागिरहेको छ।
हामीले पार गरिसकेको छौँ, भन्नाले धेरै पार गरिसक्यो होला यार। खालि सिङ्गल रोड छ नि त, यस्तो रोड छ, बिचमा जाम हुने भनेको चाहिँ ठुल्ठुलो टिप्परले गरेर हो। पार गरेर थाहा छैन, मलाई केही पनि थाहा छैन। यो चाहिँ सिमेन्टको फ्याक्ट्री हो है, सौरेश सिमेन्ट। सौरेश सिमेन्ट। हामी चाहिँ अहिले मिर्चैया लगभग छिर्यो भनौँ, मिर्चैया लगभग आयो। मिर्चैया भन्ने ठाउँ चाहिँ मलाई थाहा थियो, किन भन्दाखेरि हामी नेक्स्ट टाइम पनि आएको थियो नि त, यहाँसम्म चाहिँ थाहा थियो। त्यसपछि चाहिँ गोलबजार छ क्या अरे, जान त गएको छ। यस्तो हामी मैले भन्नु खोजेको चोकहरूको नाम चाहिँ प्रायः मलाई थाहा छैन क्या है, तर ठुल्ठुलो चोकहरू सुनिरहेको चोकहरूको नाम चाहिँ थाहा छ। सुने अनुसारले चाहिँ अब के भन्छ भन्दाखेरि मिर्चैया रे, अनि गोलबजार रे, अनि लाहान रे। हामी जाने लाहान हो। त्यो अब कहाँ कुन कुन के के आएपछि हुन्छ त्यो चाहिँ मलाई थाहा छैन। यतातिर अब यतैतिर थाहा हुन्छ। अब चक्की पारेको के साह्रो पारेको हो, तनाव हुन्छ तपाईँको। Yes, we are in Mirchaiya है। हामी चाहिँ मिर्चैयामा आइपुग्यौँ। मिर्चैया पनि ढल्केबर भन्दा त ठुलो हो, तर त्यस्तै हो, बिल्डिङहरू चाहिँ ढल्केबर भन्दा एक दुईवटा ठुल्ठुलो बिल्डिङहरू छ, अरू चिज त्यस्तै छ भनौँ। लाइक बर्दिवास जस्तै जस्तै हेर्दाखेरि ठुलो फराकिलो, तर बर्दिवासमा चाहिँ मेन यस्तो यो हाइवेहरू बनिसक्यो नि त, प्रोपर पुरै नबनाए पनि, तर बर्दिवास चोकमा चाहिँ यस्तो चारवटा लेन, दुईवटा लेन, तिनवटा यस्तो समथिङ चाहिँ भइसक्यो, फुल्ली नभए पनि यस्तो चाहिँ छैन बर्दिवासमा भनौँ न। यता बन्दैछ, यता बनिसक्यो नि त, त्यस्तो चाहिँ छैन। त्यही हो मिर्चैयाको यो चाहिँ मेन चोक हो, यो चाहिँ मिर्चैयाको मेन चोक। अब यता के आकाशे पुल समथिङ के बन्न ला होला, अनि यताबाट चाहिँ जान्छ तपाईँको कटारी सटारी जानु पऱ्यो भने यताबाट गाडी चढ्ने, त्यो चाहिँ मलाई थाहा छ। यो कटेको छु म यो ठाउँमा। अनि अरू के छ यता देखाउनलाई? नथिङ एल्स है, त्यस्तै छ खोला त रोड, बिचबिचमा बनेको रोडहरू आएर गाह्रो गाह्रो भएर। अब प्रोपर न प्रोपर माइक छ, न प्रोपर मजाले अब भनौँ न माइक अब कनेक्ट हुने न क्यामेरा छ, अब न आइफोनको लागि अहिले मैले क्यामेरा यो मोबाइलको लागि न मैले माइक लिएको छु, त्यो माइक मैले अहिले अफोर्ड गर्न सकेको छैन। अदरवाइज राम्रो आउँथ्यो होला साउन्ड, तर ठिक छ जस्तो लाग्छ मलाई चाहिँ। मिर्चैया चाहिँ हामी ल अब यो कटे कि जाँदैछ मैले समथिङ मिर्चैया नै होला यो पनि, विचारमा मिर्चैया नै हो। त्यस्तो भिडभाड छ नि। अगाडि यो टिपर हिँड्ने रनमती धुलो उडाउँदै हिँड्ने, ढुङ्गाको सानसानो ढुङ्गाको उयोहरू आइरहेको कपडाको लुगा भेट्ने भयो फेरि, साइड पनि देखेन रनमतीको छोरो। आम्बो हेर न क्या रन क्या यार। ओहो दिमाग खराब। यो चाहिँ फ्याक्ट्री, के फ्याक्ट्री हो यो? आइरहन न के फ्याक्ट्री है, रक्सी फ्याक्ट्री होला, दारू फ्याक्ट्री होला, दारू फ्याक्ट्री। हो नि त, प्लस पछाडि चाहिँ सिरा भयो। अनि प्लस अघि मैले चाहिँ के को फ्याक्ट्री, दारू फ्याक्ट्री होला, रक्सी फ्याक्ट्री होला भनेको लास्टमा सौरे मारुति सब सिमेन्ट यहीँ बन्दो रहेछ। मलाई चाहिँ कसम मलाई थाहा थिएन, ल सुनेको थियो तर यही हो भनेर थाहा थिएन। मैले चाहिँ केही रक्सी सक्सीको फ्याक्ट्री होला कि सोचिरहेको थियो, तर सिमेन्टको फ्याक्ट्री रहेछ। त्यही हो, अब चाहिँ हामी गोल बजार आउँछ क्यारे अब होला, गोल बजार होला अब। ल गाइस, गोल बजार आउनु यस्तो हुन्छ है गोल बजार। बिहान बिहान मस्त बजार लाग्दो रहेछ यहाँ चाहिँ यार। ए सिरा हो गोल बजार, सिरा गोल बजारै हो, म गोल बजार हो। ल मस्त बजार लाग्दो रहेछ यार। एकै बिहान बिहानै क्या, एकै बिहान बिहानै भन्दा नि अहिले त कति समथिङ धेरै त बजेको छैन हौ, 7 बजे होला, 7 कि 8 बजे होला समथिङ। यस्तो छ बाटो हेर न, बिचमा रोकेर गफ हानिरहेछ यार। के गरेको यो मान्छेले यार, बिच बाटोमा रोकेर गफ हानिरहेछ यार, के गरे हो? म चाहिँ अङ्कलसँग चाहिँ यसरी गाडीमा हिँड्दाखेरि अङ्कललाई किन नबोलाएको भन्दाखेरि अब एउटा ध्यानमा हुन्छ नि त, यस्तो भिडभाड छ रोडमा, अब जे नि हुनसक्छ नि त, त्यही भएर चाहिँ अनि म यसरी बोलाउनु मन लाग्यो नि। तर यस्तो भिड हुन्छ भनेर चाहिँ मैले सोचेकै थिएन क्या, कसम भनेको। यो कस्तो बजार हो यो, यति धेरै मान्छे यार, मान्छे कम छ आम्बो, यति साह्रो मान्छे यो बजार धेरै क्रेजी क्या। सोचेको थिएन यस्तो पनि नजारा देख्न पाइन्छ आजको बिहान बिहानै भनेर। धेरै नै अब, तर यो सिरानी रहेछ होइन। गोल बजार मेरो विचारमा चाहिँ अब यसपछि चाहिँ के आउँछ त्यो चाहिँ मलाई थाहा छैन। यसपछि एबी मल हुन्छ, एबी मल। यसपछिको रोडहरू पनि मेरो लागि नयाँ हो, अब मलाई थाहा पनि छैन है। हिँड्नु त पहिला नै हिँडेको हो, तर त्यति साह्रो छैन, त्यति साह्रो आइडिया छैन के कस्तो रोड आउँछ, कुन ठाउँ आउँछ, त्यस्तो आइडिया छैन है मलाई। अब जे ठाउँ आए पनि जस्तो आए पनि म देखाउनेवाला छु है। अब साउन्ड चाहिँ एडजस्ट गर्नु होला यो भ्लगमा। अब नेक्स्ट भिडियोहरूमा एटलिस्ट I mean केही चेन्जेस हुनसक्छ कि बिस्तारै है, मेबी। ल यस्तो छ है बाटोहरू, बाटो बन्ने प्रक्रिया यता पनि चल्दै रहेछ, यता नि यस्तै रहेछ। अनि यो बाटोमा हिँड्नेहरूको त ढाड सड्किएर चाक दुखेर मर्छ त है। यतानिर चाहिँ कम्प्लिटली बाटोहरू चाहिँ लगभग डनै भइसकेको रहेछ, तर पुलहरू चाहिँ अलिकति प्रोपर तरिकामा नबनेको अवस्था रहेछ। पुलहरूले चाहिँ अलिकति साथ नदिएको, मतलब पुलहरू प्रोपर नबनेको। तर भनौँ न रोडहरू चाहिँ प्रायः जसो यतातिर चाहिँ लगभग हाम्रो उता हेरिकन चाहिँ राम्रो छ। ल त्यो गाइस हल्का सुसु ब्रेक, मस्त गाडीहरू चलिरह। यहाँनिर चाहिँ हाइवे is proper ready, तर पुल चाहिँ बनाएको छैन। तपाईँलाई चाहिँ हाँगिरहनु भएको त्यही भएर नबोलाएको। ल आज हामी कहाँ जाँदैछ भन्दैन, अलिकति टुच्छ।
आज हामी जाने भनेको चाहिँ लानसम्म मात्रै हो।
आज अलिकति अङ्कलको काम छ त्यहाँ, अब अफिसै त्यहीतिर हो अङ्कलको, त्यही भएर छुट्टीमा आउनु भएको थियो अङ्कल। अनि हामी लानतिर जाने हो, अङ्कलको कामहरू छ अरे। अनि मलाई पाल के गरिरहेछस् भन्नुभएको थियो, ए घरमा यत्तिकै बसिरहेको छु अङ्कल भनेको। त्यसो भए हिँड मसँग लान भनेर भन्नुभयो। मैले नि भने ठिकै छ, अब भ्युवर्सलाई पनि नयाँ ठाउँ हुन्छ होइन, म अहिलेसम्म आएको छैन नि त, त्यसरी मतलब प्रोपर हिँडेको छैन नि त बाइकमा। अनि गाडीमा त धेरै हिँडेँ यो बाटो, तर बाइकमा खासै हिँडेको छैन नि त। गाडी पनि के अरे धेरै हिँडेन, दुई तिनचोटिभन्दा धेरै हिँडेको छैन। अनि why not होइन, गइदिउँ न त, अब यसो चलपल पनि हानौँ, घुमौँ, नयाँ एक्सपिरियन्स लिउँ भनेर, अनि तपाईँहरू बिच पनि त्यसलाई देखाऊँ भनेर। ल घाम हेर न, घाम 8 समथिङ 8 बजे होला भन्थ्यो, तर भर्खर 7 बजेको रहेछ। 7 बजेर 4 मिनट, 7 बजेर 4 मिनटको 4 मिनटमा पनि त्यस्तो भिड बजारमा त्यस्तो भिड, गोल बजारमा आम्बो। हुनु त गोल बजारबाट कसले चाहिँ हेर्नुहुन्छ होला र, तैपनि गोलको बजारमा चाहिँ वाइल्ड भिड रहेछ। आम्मामा, ए मेरो चस्मा। गर्मी फेरि लास्टै छ यार, लास्टै गर्मी छ। बाइकमा अलिअलि उयो हुन्छ होला भनेर मैले चाहिँ ज्याकेट लगाएर आएको, चिसो धेरै छातीमा पर्छ भनेर अस्ति भर्खर रुगा लगाएर खोकी लगाएर ठिक हुन्छ नि त, हावाहरू छेक्छ नि त, त्यही भएर ल त्यहाँ अङ्कल कुरा गर्दै हुनुहुन्छ। एकछिनपछि हामी निस्किन्छौँ है त। हामी चाहिँ एकछिन सुसु ब्रेकपछि पनि हामी फेरि हिँडिसक्यो। यो चाहिँ 0 माइल रहेछ। सो या हामी सोचेको समयभन्दा एकदम चाँडो आइपुग्यो होइन। मैले के सोचिरहेको थिएँ भन्दाखेरि समथिङ 8, 8:30, 9 त बज्यो होला, तर भर्खर 7 बजेर 4 मिनटमा हामी चाहिँ भनौँ न गोल बजार कटिसकेका थियौँ। हामी 6 समथिङ 6 बजेतिर हिँडेको थिएँ क्यारे, एक घन्टाभित्रमा समथिङ भनौँ न यति यति पुरा भयो। त्यही हो, अब 0 माइल अनि धनगढी अनि त्यसपछि लाहान रे। अब धनगढी पनि कतिवटा धनगढी हो, यो हाम्रो धनगढी मात्रै एउटा धनगढी हो कि तपाईँ धनगढी छ गाइस? अङ्कलले तानिरहनु भएको धनगढी, धनगढीको बसमा भेट्न आउँदा ल्याउ कान्छी चट्ट कालो चस्मा, के भन्छ यस्तै गाना छ नि, धनगढीको बसमा कि के को बसमा भन्ने गाना। तर कालो चस्मा भन्ने चाहिँ मलाई थाहा थियो होइन। अङ्कलले चाहिँ हाँक्छस् भने हाँक भन्नुभएको थियो, तर मैले चाहिँ अहिले एकछिन फर्किने बेला चाहिँ सोचौँला, अहिले हाँक जाने बेला त तपाईँ नै हाँक्नु न, किन भन्दाखेरि फर्किने बेला भनेको अब बिच बिचमा खेद्दै हिँड्यो भने फरक परेन। तर अहिले भनेको चाहिँ अब टोटल्ली अब नयाँ ठाउँ मेरो लागि, नयाँ एक्सपिरियन्स होइन। अब हेर्दाखेरि हेरौँ हेरौँ मन लाग्ने नयाँ चिजहरू देखेपछि अभियसली सबैलाई हेर्न मन लाग्छ नि त। ल यो धनगढी रहेछ है गाइस, it's Dhangadhi. धनगढीको बसमा, धनगढीको बसमा कालो चस्मा। धनगढी पनि अब हामी गट्यौँ, लगभग अब लान आयो भनौँ। ल गाइस, हामी चाहिँ लाहान आइपुग्न लाग्यो। अब यहीँबाट अब अलिअलि अङ्कलको कामहरू छ, त्यसपछि चाहिँ अनि we are going somewhere.
त्यो देखाउने कहाँ हो भनेर
अनि अङ्कलले कुरा गर्दै हुनुहुन्छ साथीसँग।
घरतिर गएको छैन।
तर लान चाहिँ भनौँ न म एकचोटि मजाले आएर बसेको पनि छैन, यसो हेरेर मात्रै हिँडिरहेको थिएँ क्या।
मलाई चिन्यो त।
त्यही हो। ल यो ठाउँमा चाहिँ झरेको थिएन म खासै, अब आज चाहिँ हिँड्दैछु।
रेडी बन्द अहिले बन्दैन।
अनि यस्तो लेन सेन मस्त छ, चट्ट शक्ति पारामा जे होस्।
ए म अहिले जान्छु त।
ल
म हिजो घर गएर फेरि घर।
त्यो हेर्नुतिर चाहिँ यस्तो बार सार लाएर त्यो हेर्दै राम्रो देखेछ। वाउ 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 देखाएछ। It's a wow place guys. बाटो देखेछ गाइस, बाटो देखेछ। पुरै धुत्ला धुत्ला, त्यो टिप्परले क्या धुलो उडाउँदै गयो भने यार केही देखेको छैन। ल लिटरली यस्तो धुलै धुलो छ नि, हामी चाहिँ ट्राई चाहिँ घरतिर औडा धुलो। यतातिर पनि कम्प्लिटली बनिसक्यो भनेको त, तर बाँकी रहेछ बन्नलाई, पुरै धुलै धुलो।
कहिले बनेर भ्याउने हो यो बाटो यार? अहिले भ्याउला जस्तो त लाग्दैन, लाग्छ यसलाई समय समथिङ अझै कति लाग्छ होला, 2 देखि 3 वर्ष। त्यत्रो पुल छ फेरि, आमामामा पुलहरू पनि कम छ त फेरि यता। यहाँ पनि के बनाउनु लागेको यहाँ माथिको स्काइवे बनाउनु लागेको के हो? यसरी स्काइवे बनाउनु लागेको जस्तो लाग्यो त। स्काइवे अनि ग्राउन्ड फ्लोर त्यही लाग्यो, स्काइवे बनाउनु लागेको रहेछ। मस्त। लान पनि आइपुग्यो हामी फाइनली। लान पनि यस्तै छ, खाली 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 खाली, सोना सोना। लानको मेन चोक चाहिँ यही हो। यहाँ चाहिँ मस्त अब समथिङ is भनौँ न, मेरो विचारमा यहाँ पनि स्काई लाइन नै, स्काई हाइवे नै बनाउनु लागेको जस्तो लाग्छ। स्काई लेनको मेरो विचारमा के न के चाहिँ होला, स्काई लेनकै हाइवे जस्तो लाग्यो, बनाउनु लागेको जस्तो लाग्यो। ल फाइनली लाहान बजार, मान्छे छन् हजार, हामी आइपुग्यो लाहान बजार। आँप चाहिँ मस्त, सिजनको फल चाहिँ मस्त हुने यता है। यहाँ पनि त्यस्तै छ फ्रेस, तर अघि गोल बजारमा जस्तो चाहिँ छैन। गोल बजारमा चाहिँ यहाँ पनि अनि यहाँ पनि यो दुवै साइडमा थियो, तर यहाँ चाहिँ एक साइडमा मात्रै रहेछ। मस्त यता मामा
ए खाजा के खाने हो?
ए हिँड्नु न, जे खाए नि भयो। अब खाजा साजा त खानु पर्यो होइन गाइस।
खाजा खाने एरिया भेट्दै।
अब मलाई I have no idea, म त अहिलेसम्म यतातिर आएको पनि छैन मजाले, मलाई त केही थाहा पनि छैन यहाँको के हो। अब तपाईँ त यहाँको अब कर्मचारी। ल गाइस, बाटोहरू चाहिँ त्यस्तै त्यस्तै रहेछ। स्काई यतातिर चाहिँ स्काई वे नै बन्न लाग्यो जस्तो लाग्छ मेरो विचारमा चाहिँ, त्यहाँ खाल्टो खनेको अनुसारले अनि अगाडि उठाएको अनुसारले। सो फ्युचरमा चाहिँ धेरै डेभलप हुन्छ जस्तो लागिरहेको छ। हामी चाहिँ यसले खाजा खाने ठाउँ हेर्दैछु है, सरर लाएर। कदम अङ्कल चाहिँ यही लानमै काम गर्नुहुन्छ हुँदो रहेछ। म त यहीँतिर हो भनेर चाहिँ सुनेको थिएँ, तर यहीँ रहेछ। लाहान चुलो, लाहान चुलो। Do you guys know? No then comment down below. मैले सोचेको चाहिँ त्यही जस्तो लाग्यो मलाई। पक्कै पनि यतातिर अब बन्यो भने तलको ग्राउन्डको तलको बाटो चाहिँ यताको लोकल्सहरूलाई, स्ट्रिट एरिया, स्ट्रिटमा हिँड्ने मान्छेहरूको लागि, लोकल मान्छेहरूको लागि, अनि प्लस यही ट्रकहरू ठुल्ठुलो टिप्परहरूको लागि चाहिँ तलको वे हुन्छ जस्तो लाग्यो कि के हो लोकलको। अदरवाइज यतातिर चाहिँ स्काई लाइन स्काई वे नै हुन्छ जस्तो, स्काई हाइवे नै हुन्छ जस्तो लाग्यो। यहाँ पनि यत्रो बनेको चाहिँ बिना स्काई होइन, आकाशमाथिबाट हिँड्ने बाटो नबनाइसम्म चाहिँ बेकारमा त्यतिकै बनाउँदैन। यहाँ पनि छ, उहाँ साइडमा पनि छ, अनि सेन्टरमा के न के हुँदैछ। यसको मतलब something is cooking in Lahan है। अब भविष्यमा भनौँ न, अब हामी बाहिर गएर आउँदा नआउँदासम्म चाहिँ हामीले चाहिँ यतातिर के देख्न सक्छौँ भन्दाखेरि चाहिँ लाइक डिफ्रेन्ट रोडहरू होइन, डिफ्रेन्ट वेमा गइरहेको, डिफ्रेन्ट गाडीहरू डिफ्रेन्ट वेमा गइरहेको, भनौँ न एउटा नयाँ लुक्स देख्न पाइन्छ। सो अभियसली अब आफ्नै देशमा आएपछि घुम्न त परि नै हाल्छ। राइट, सगरमाथा चौतारी आँखा अस्पताल, लाहान आँखा अस्पताल यो चाहिँ ल आँखा अस्पतालमा छिर्यो हामी अहिले। But why we don't know, I don't know. छिर्न चाहिँ छिरे, तर किन थाहा छैन। अहिले चाहिँ हामी लाहानको आँखा अस्पतालमा छ। अङ्कल चाहिँ लाइनमा हुनुहुन्छ टिकट सिकट काट्नलाई। खासमा अङ्कलको सालीको चाहिँ भनौँ न आन्टीको बहिनीको अर्को आन्टीको चाहिँ आँखामा के के परेर आँखाको प्रब्लम रहेछ, त्यही भएर चाहिँ अङ्कल टिकट काटिदिन आउनु भएको रहेछ यतातिर। सिन्धुलीबाट आउँदै हुनुहुन्छ उहाँहरू चाहिँ।
अब त्यही हो, यता टिकट सिकट काटिदिने, उहाँलाई भेट्ने, उहाँलाई टिकट थमाइदिएपछि त्यसपछि थाहा छैन के हुन्छ। त्यही हो, म चाहिँ अङ्कलले चाहिँ मलाई भन्नुभएको थिएन, I got surprise होइन। मलाई त हिँड भने म त बस घुम्दै हिँडेँ, अब ठिकै छ। हस्पिटल पनि राम्रो लाग्यो मलाई, चिल लाग्यो यार, मस्त छ हस्पिटल चाहिँ, शान्त छ वातावरण, खुल्ला छ आकाश, शीतल छ, हरियाली छ होइन, अरू के चाहियो र। हामी चाहिँ अब अहिले चोकतिर यसो चाय नास्ताको लागि जाँदैछौँ। लिइसक्यो, बवाल छ तर हस्पिटल होइन, यति मनको हस्पिटल चाहिँ हुनुपर्छ। तर यतातिर यो पूर्व साइडमा प्रायः हस्पिटलहरू बवाल बवाल ठुल्ठुलो छ क्या। सो बाहिर रोड बन्दैछ, यहाँतिर त पुरै त्यो स्काईको लाइन जस्तो बनाउनु लाग्यो जस्तो लागेको होइन, दुवैतिर वाल ड्याङ ड्याङ उठा जस्तो छ, बिचमा केही बन्दैछ।
ठिक छ।
काठमाडौँमा बनाएको छ नि।
त्यो तलको जुन बाटो छ नि त्यो चाहिँ उ त्यो जस्तो लाग्यो मलाई चाहिँ टर्निङ हुन्छ नि, गाडी कुनै साइड लिनु पऱ्यो भने तल्लो बाटो।
मलाई चाहिँ के लाग्यो भन्दाखेरि तलको त्यो लोकल स्ट्रिटहरूको लागि हुन्छ, अनि छेउछाउको पार्किङ गर्नु तल झर्नेको लागि हुन्छ, अनि पूर्व पश्चिम चढ हिँड्नेहरू चाहिँ त्यो माथिको बाटो डाइरेक्ट जान्छ जस्तो लागेको।
डाइरेक्ट
मैले चाहिँ सुरुमा आकाशे पुल बनाउनु लागेको जस्तो लागेको, अनि यता चाहिँ छ उता नि छ, कसरी आकाशे पुल हुन्छ?
के पाउँछ र हौ यहाँ गर्मीमा के चिया खानु यहाँ?
ल हामी आइपुग्यो अङ्कलसँग लाहान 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 बजार। ल यो दाइले चाहिँ हामीलाई सातु बनाउँदै हुनुहुन्छ, सातु। अस्ति जनकपुर मैले जाँदाखेरि मैले ट्राई गरेको थिएँ होइन, यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट देख्न सक्छु मेरो। म प्याज स्याज खोर्सानी सोर्सानी चट्ट हालेर निम्बुलाई पनि निचोडेर डालेर होइन। हस्पिटलमा चाहिँ फेरि हिन्दीमा लेखाएर रहेछ होइन बोर्डहरू। म चाहिँ नेपालमा पनि हिन्दीमा किन लेखेछ भन्दा इन्डियन भनौँ न, इन्डियन पेसेन्टहरू चाहिँ वाइल्ड आउने रहेछ क्या, बोर्डर छेउ परेर पनि होला होइन, मतलब बिहार छेउछाउतिर परेर पनि होला। ल बन्दैछ। ल म चाहिँ तर कसम हस्पिटलमा हिन्दीमा लेखेको देखेर म चाहिँ दङ परेको थियो। इतने बजे से इतने बजे तक ऐसा ऐसा है भन्दै थियो। अरे साला हामी त नेपाली हो। ल ठिक छ, एनिवेज गर्मी तापक्रम बढिरह गर्मी, अब अहिले घर पुग्दा नपुग्दासम्म झन् कस्तो गर्मी हुने हो। ल सातु रेडी।
आज चाहिँ नर्मलै।
अस्ति जस्तो छैन, हिजो पनि ठिकै थियो, आज पनि ठिकै छ, खासै त्यस्तो छैन। अस्ति त आमा। ल आयो है, धन्यवाद। तर अहिले झन् चिसो भइदियो भए कति मजा आउँथ्यो है। मिठो त मिठो छ, तर अझै चिसो भए अझै मिठो हुन्थ्यो। बबाल। यो लाहानको चाहिँ एसियाको सबैभन्दा ठुलो अस्पताल यहीँ रहेछ अरे क्या, आँखा अस्पताल भन्छ। अब होला पनि, मलाई त थाहा थिएन, एउटा दाइले भनेर जानुभयो। एसियाको सबैभन्दा ठुलो अस्पताल लाहानमा छ, त्यही रहेछ, त्यही भएर टोटली टु मच हट है। लास्टै गर्मी छ यतातिर चाहिँ, हाम्रो उता जस्तै जस्तै नै भनौँ न, तर उता चाहिँ खासै यस्तो थिएन हिजो, तर गर्मी नै छ होइन। अनि अघि बाइकमा बिहान आएको भ्लग, अब बिहान आएको फुटेजहरूमा चाहिँ साउन्ड क्यार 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 आएमा I'm really sorry guys. के गर्नु अब, माइक छैन त्यस्तै त हो नि। अब को खाँदैछ अहिले चाहिँ, जति झ्याउ लाग्यो क्या बस्दा बस्दा, धेरै गर्मी भएर चाहिँ बाहिर चिसो खानु निस्केँ, चिसो चिसो खाएँ। तर ऊ पुरै हिन्दीमा लेखेको छ क्या यता त, हरेक बोर्ड क्या।
पुरै हिन्दीमा लेखेको छ भने आँख में नै पर्दे देव रङ रे, आँखामा रङ हाल्नु भएन अरे, यस्तो यस्तो कुराहरू लेखिएको छ। तर भाइब चाहिँ बाहिर चाहिँ शान्त क्लियर मस्त छ क्या। एउटा नि यहाँको चाहिँ मलाई अलिक कमेडी लाग्यो क्या। आँखको रक्षा काजल से नहीं काजल सेवन के अरे गाजर सेवन चाहिँ अरे, गाजर खायो भने चाहिँ आँखा तेज हुन्छ अरे। लगाइछ अब भोलिदेखि गाजर खानुपर्छ है, सबैजनाले खानु पर्यो। Finally done. अब चाहिँ अङ्कलहरू चाहिँ बाहिर हुनुहुन्छ, सो म पनि अब बाइक निकाल्दैछु। म चाहिँ अहिलेलाई यसरी बुझौँ न होइन, बाइक निकाल्दैछु। अब यो हेलमेट यस्तो छ नि, ल बाइक निकाल्ने बेला अब एक्लैले त भ्लग गर्न सक्दैन, गोप्रो भएको भए चाहिँ बवाल हुन्छ। ल अब एकैचोटि कता हुन्छ त्यता गएर भेटौँला है त।
मटन छ, चिकन छ।
हाम्रो
मटन चिकन छ, तर अहिले मटन चाहिँ खतम भएको छ, चिकन हुन्छ। चिकन पनि अहिले लोकल चिकनहरू हुन्छ, परेवाहरू हुन्छ।
परेवा त खाइँदैन आफू।
ल
लोकल कुकुर कुखुरा
it's such a beautiful place है त।
अङ्कलसँग चाहिँ किन नबस्नु?
हेर न, यतातिर बेलना छ, त्यो सतुवा बनाउने उयो छ,
ल ल ल, सब ठिकठाक छ,
नाङ्लोहरू, खुकुरी,
सब ठिकठाक छ।
मस्त छ क्या। तर जे होस् युनिक देखेँ मैले चाहिँ यहाँतिर, बबाल लाग्यो मलाई। लाइटिङहरू that side बबाल छ, मस्त छ। ल बबाल रहेछ ठाउँ तर यार, कटेज टाइपको मस्त किचन यता, ठाउँ चाहिँ मस्त लाग्यो मलाई। पानी बसेर पिसफुल छ ठाउँ चाहिँ, लिचीको बोट सोट रहेछ, कटेज सटेज मस्त रहेछ है। ल गाइस लन्च टाइम है त। एक गाँसमै दिने हो कि के हो? घिउ अलरेडी एडेड हुन्छ कि के हो? घिउ ल्याउँछ यिनीहरूले, दालमा हालेर छ घिउ। ल है, खासै त मन पर्दैन मलाई घिउ, तैपनि खानासँग चाहिँ यसरी आयो भने चाहिँ खाइदिन्छु। ल it's breakfast time, A sorry it's lunch time है त। ल सो त्यो गाइज सकिसक्यो खानासाना खाएर। फुडको कुरा गर्नुहुन्छ भने चाहिँ थकाली खानेहरूलाई चाहिँ बबाल हो, मलाई खासै मन पर्दैन क्या थकाली। खाना त खाइन्छ, त्यस्तो मन नपर्ने पनि होइन, पर्नु त पर्छ, तर भनौँ न प्रोपर मलाई त घिउ सिउ धेरै मन पर्दैन क्या, मिठो त मिठै छ। सो मेन भनेको हस्पिटालिटीको कुरा हो, यो हस्पिटालिटीको कुरा चाहिँ ए वान छ सबै कुरा। सो आउनु होला तपाईँहरू पनि लाहान चुलोमा, राम्रो छ सर्भिस, हाम्रै अङ्कल हुनुहुन्छ सेफ सर है त, पदम अङ्कल। अब चाहिँ जानुपर्ने हुन्छ हामी, अब घरतिर लाग्छु कि कहाँतिर लाग्छु let's see, अब हेरौँ न बिस्तारै। ल ल सिउ गाइस है, बाइक अहिले मैले नै हाँकिरहेको छु, अङ्कल अलिकति व्यस्त हुनुहुन्छ त्यही भएर। ल है त। ल गाइस हामी चाहिँ बन्दीपुर आइपुग्यो।
ओ गाई आज बन्दीपुर आइपुग्यो।
बल्ल बल्ल
बन्दीपुर आइपुग्यो।
गाडी हाँक्दा हाँक्दा ऊ हात खुट्टा नि कस्तो गलिरहेको छ।
तर महँगो भन्छ यो पाइनएप्पललाई। इन्डियन हो
फ्रेस जुस पाउने रहेछ।
राम्रो
चस्मा लगाइदिनु न एकचोटि, चस्मा लगाइदिनु न।
हो। दया ह्याङ्जा राई जस्तो देखेको छैन नि फेरि।
ए फलप दयाहाङ राई फलप।
हो र, यो यसो धुलो छेक्नलाई मात्रै हो।
ल दाइले चाहिँ पाइनएप्पल चट्ट हान्दै हुनुहुन्छ।
धुलो पाउँदैन त।
हात गल्यो भनेर चलाउँदा चलाउँदा घाम पनि त्यस्तै छ, गर्मी न गर्मी त ज्याकेट लगाएर चलाइरहेको एकतिर झन्। घरि यता छिराउँछ घरि उता छिराउँछ। ल पाइनएप्पल साइनएप्पल खाम्ला, त्यसपछि जाम्ला है। फर्केर पनि आइसक्यो। खासमा काम त्यही थियो, त्यही कामसाम सकियो। अब उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ अहिले, कहाँ कहाँ होला। यस गाइस भर्खरै घर आइपुगेँ। अब चाहिँ मस्त मजाले सुत्ने हो। बिहान चाँडै उठ्नुपर्छ भनेर हिजो बेलुका चाँडै सुतेको थियो, अनि 4 बजीतिर नै उठेर गयो नि त। अनि सबै कामसाम पनि सकियो, अब गयो होइन। अब धेरै बसेर घुम्ने ठाउँहरूमा चाहिँ गएको होइन, हामी घुम्न गएको होइन, बस काम थियो गएँ, कामसाम सकाएँ, खानासाना खाएँ, त्यसपछि डाइरेक्ट हामी फर्केर आइहालेँ। त्यहाँ एकछिन बसेर फ्रुटसुट पनि खाइयो होइन। त्यही हो, अलिकति साउन्ड नोइजिङले चाहिँ अलिक डिस्टर्ब गरेको होला। सो के कस्तो लाग्यो vlog comment down below. So next vlog wait गर्नु होला। आजको लागि यति नै। See you soon, bye bye खाटुन, जय नेपाल।